गिरीबन्धुकै चर्चामा आइराखेको छ। खाना खान बस्दाखेरि पनि गिरीबन्धु टी स्टेट, सुत्दाखेरि पनि गिरीबन्धु टी स्टेट, उठ्दाखेरि पनि गिरीबन्धु। अब यो गिरीबन्धु टी स्टेट त एउटा हाउगुजी जस्तो चाहिँ नै भएको मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ यसलाई क्लियरिफाई जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र मैले साथीहरूलाई चाहिँ निमन्त्रण गरेको छु कि यथार्थ कुरामा कि अहिलेको चाहिँ जल्दो बल्दो स्थिति चाहिँ गिरीबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरीबन्धु नभइकन चाहिँ एउटा पार्टी पनि नचल्ने भयो, गिरीबन्धुको इस्यु नहुँदा घर पनि नचल्ने भयो, कस्तो अवस्था आयो गिरीबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरीबन्धु परिवारको सम्पत्ति हो। यसलाई चाहिँ मैले अघि हाम्रो ढकालजीले भनिसक्नु भएको छ कि हाम्रो अब यसलाई कार्यपत्र भनौँ अथवा हाम्रो चाहिँ उद्देश्य भनौँ अथवा हाम्रो चाहिँ आवाज हो, त्यसलाई चाहिँ मैले अलिकता साथीहरूको बिचमा चाहिँ फ्लोट गराएको छु पेपरहरू र एउटा सिनप्सिस मात्रै म छोटकरीमा म चाहिँ यहाँहरूलाई म भन्न चाहन्छु। हाम्रो धारणा छ त्यो पत्रलाई नै आधार बनाएर केही मैले चाहिँ एउटा सिनप्सिस नोटिफाई गरेको छु। भोलि भरे यहाँहरूलाई चाहिँ अलिकता हामीले सोध्नलाई अथवा हाम्रो जिज्ञासालाई पनि एउटा सजिलो चाहिँ एउटा सोधपुछमा जान सक्छ। म सुरु गर्छु एक नम्बरबाट। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ हामीले चाहिँ हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ। तीन नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरिएको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो, तर व्यावसायिक हिसाबले होइन, त्यो एउटा चाहिँ त्यति बेलाको चाहिँ उद्देश्यले चाहिँ दार्जिलिङ नजिक भएको हुनाले चाहिँ त्यो चाहिँ चिया बगानको चाहिँ एउटा स्वरूपले। चार नम्बर, भूमि सम्बन्धी ऐन 21 को दफा 7 ले 28 बिघाको हदबन्दी तोकेको थियो। त्यति बेला चाहिँ यो भूमि सम्बन्धी 21 को चाहिँ 7 ले चाहिँ 28 बिघा व्यक्तिलाई चाहिँ हदबन्दी लगाएर 28 बिघा जग्गा राख्ने चाहिँ एउटा चाहिँ कानुनी प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। सोही ऐनको दफा 12 मा कृषि शिक्षा समेतका लागि तोकिएको शर्त अनुसार हदबन्दी लागू नहुने अवस्था पनि गरियो। त्यो तत्कालीन कानुनले गरेको व्यवस्था हो। भूमि सम्बन्धी ऐनको दफा 15 मा के लेखिएको छ भने हदबन्दी भन्दा बढी जग्गा सरकारले प्राप्त गर्ने व्यवस्था गरेको छ, तर त्यस्तो हदबन्दी भन्दा बढी जग्गा प्राप्त गर्दा सरकारले दफा 19 बमोजिम जग्गा धनीलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्नेछ र गरियो पनि। त्यति बेला पनि के गरेको थियो भने राज्यले सरकारले चाहिँ हदबन्दी भएको जग्गा त्यो अवस्थामा पनि क्षतिपूर्ति दिएर पनि राज्यले दिएको छ। भनेपछि यो नितान्त त कम्पनी भनेको त के हुन्छ भने निजी कम्पनी हो, यो चाहिँ राज्यको सम्पत्ति हुन सक्दैन, यो व्यक्तिकै हो। हाम्रो जस्ता हदबन्दी भन्दा बढी जग्गा सरकारले प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने अघि मैले भनिसकेको थिएँ। हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चिया बगान सरकारले दिएको वन जङ्गलको जग्गा नभएर हामीले खरिद गरेको निजी जग्गा हो। यो हामीलाई पनि सरकारले चाहिँ सरकारी जङ्गल दिएर चाहिँ हामीले फडानी गरेर चिया लगाएको होइन। यस्तो निजी जग्गालाई सरकारले दिएको ठानी सरकारी सरकारी भने भाष्य निर्माण गर्यो। त्यो विभिन्न तहबाट चाहिँ बुझेर होस् नबुझेर होस्, तर त्यो भाषा चाहिँ कसरी प्रयोग गर्यो भने यो राज्यकै सम्पत्ति हो, सरकारकै सम्पत्ति हो, यो सरकारको सम्पत्ति होइन भन्ने अनुरोध गर्न चाहन्छु। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखेको हो। निजी जग्गा विभिन्न परिवारबाट अघि मैले भने 28 बिघा जग्गा चाहिँ एउटा व्यक्तिले राख्न पाउँथ्यो भने विभिन्न ठुलो परिवार भएको हुनाले विभिन्न परिवारको नामबाट पनि यो कम्पनीमा जग्गा ल्याएको। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखेको हो। कम्पनी नै निजी हुँदा हुँदा हुँदै यस्तो कम्पनी र सोको सम्पत्ति सरकारी हुन सक्दैन। निजी सम्पत्तिको कुनै पनि निजी सम्पत्तिको चाहिँ के अरे सम्पत्ति सरकारको हुँदैन, चाहे चिया नै होस्, चाहे फ्याक्ट्री नै होस्, चाहे सिमेन्ट नै होस्, चाहे जुनसुकै उद्योग होस्, निजी कम्पनीमा दर्ता भएपछि त्यो राज्यको। अब यसमा अर्को पनि कम्पनी सम्बन्धी ऐन वा अन्य प्रचलित कानुनले पनि के भन्छ भने निजी सम्पत्ति सरकारीको मिल्दैन। इभन हामीले कम्पनीमा पनि दर्ता गर्दाखेरि कम्पनी रेजिस्टर्ड कार्यालयमा होस् अथवा उद्योग विभागमा होस्, यो हामीले दर्ता गर्दाखेरि निजी सम्पत्ति भनेर दर्ता गरेका छौँ। अर्को, हामीले कम्पनी दर्ता गर्दाखेरि थप जग्गा समेत खरिद गर्ने चिया लगायत चियाको उत्पादन गरिएको छौँ। छ। परिवारको सदस्यदेखि बाहेकको जग्गा पनि हामीले चाहिँ विभिन्न व्यक्तिबाट किन्दै गएको छौँ। त्यसले गर्दाखेरि यो सम्पत्ति चाहिँ हाम्रो हो भन्ने चाहिँ नै हो। अर्को समस्या भनेको अब 21 सालमा हामी केटाकेटी हुँदाखेरि पनि म यहाँलाई एउटा के अनुभव भन्न चाहन्छु, हाम्रो यहीँ बागेडाङ्गीमा छेउमै घर पनि थियो, खेत पनि थियो। म अहिले जहाँ बसिरहेको छु त्यहाँबाट यो बागेडाङ्गीमा आउँदाखेरि चाहिँ बाटो पनि थिएन, घाटो पनि थिएन, घर पनि थिएन, एउटा काँस घारी जङ्गल त्यस्तो किसिमको थियो, बसोबास भन्ने नै थिएन, केही लिमिटेड परिवारहरूको बसोबास थियो। अहिले जुन बिर्तामोड, अहिले जुन ठ्याक्क बिर्तामोड जुन चोक छ, शालिगहरू राखेको छ, मलाई थाहा छ केटाकेटीमा हामी त्यो बाटो चाहिँ बागेडाङ्गीमा आउँदाखेरि त्यो चाहिँ एउटा शमशान घाट जस्तो थियो, मान्छेहरू ल्याएर त्यहाँ पोल्ने अथवा मान्छेहरू ल्याएर गाड्ने त्यस्तो किसिमको चाहिँ खाल जग्गा थियो। बिर्तामोडमा त अहिले जुन हामीले बिर्तामोडको स्वरूप राखेका थियौँ त्यति बेला त्यो अवस्थामा बिर्तामोडै थिएन। सिर्फ हाम्रो पुर्खाले एउटा सोच लगाएर नेपाललाई भोलि नेपाललाई र नेपालीको लागि चाहिँ एउटा भोलिको चाहिँ एउटा उद्योग स्थापना गर्ने हेतुले चाहिँ यो चिया बगान लगायो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अहिले हाम्रो जुन अवस्थामा गिरीबन्धु टी स्टेट थियो यो बिर्तामोड थिएन। अब अहिले त म त अहिले के पनि भन्छु भने या त बिर्तामोड सहर हुनु हुँदैन या त गिरीबन्धु टी स्टेट हुनु हुँदैन। सहरभित्र गिरीबन्धु टी स्टेट हुँदैन। त्यसको स्वरूप र त्यसको चाहिँ गिरीबन्धु टी स्टेटको चाहिँ आफ्नो चाहिँ एउटा ग्राफिक जोग्राफी एउटा ग्राफिक। बिर्तामोडमा बढ्दै गएको सहरीकरणले बस पार्क बनाउने ठाउँ पनि थिएन, तर त्यो स्थितिलाई एउटा बस पार्क चाहिन्छ यो क्षेत्रलाई भन्ने हिसाबले पनि केही परिवारहरूले सरसल्लाह गरेर पनि एउटा बस पार्कको पनि व्यवस्था गरियो। यसरी बढ्दो सहरीकरणका कारण वातावरण आएको परिवर्तन, चिया लगाएको लामो समय भएकोले चियाका बोटहरू चाहिँ मर्न थालेका र चिया उत्पादनमा कमी हुन गएको कारणले यस ठाउँको जग्गामा उद्देश्य परिवर्तन गर्न आवश्यक भएको हुनाले हामीले उद्देश्य परिवर्तन गर्न चाहेका हौँ। त्यही अनुरूप अहिलेको बल्दो जल्दो अवस्था, नयाँ नेपाल, नयाँ सोच र नयाँ जाँगरका साथ हामीले एउटा नेपालमा चाहिँ एउटा स्मार्ट सिटीको चाहिँ अवधारणा राखेका थियौँ। त्यसका लागि हामीले स्मार्ट सिटीको अवधारणा अघि सारेको त छँदैछ। भारतको एउटा सिलगढी नजदिक पनि एउटा चाहिँ यहाँहरू सबै झापाकै साथीभाइ दिदीबहिनी भएको हुनाले सिलगढी टाढो छैन। त्यो चिया बगानमा चाहिँ 800 हेक्टरको चाहिँ चिया बगान थियो, तर त्यसलाई राज्यले चाहिँ मासेर चाहिँ त्यसलाई चाहिँ सहरीकरणमा चाहिँ विकास गरेर एउटा स्मार्ट सिटीलाई चाहिँ परिवर्तन गरेर एउटा चाहिँ नयाँ रूप दिएको छ। त्यसले किन त्यो राज्यले गर्यो भन्दाखेरि, भारत सरकारले किन गर्यो भन्दाखेरि हिजो त्यो चिया बगान लगाएर चाहिँ चिया उत्पादन गरेर चाहिँ राजस्वले चाहिँ राज्यलाई चाहिँ ट्याक्स असुल गर्ने भन्दाखेरि स्मार्ट सिटीको अवधारणा राखेर त्यसबाट चाहिँ 10 गुणा बढी चाहिँ के अरे आय हुन्छ भन्ने हुनाले त्यो चिया बगान मासेर चाहिँ गरेको। सरकारले श्रीपादको सरकार हुन्थ्यो, त्यति बेला श्रीपादको सरकारले 5वटा चिया बगानलाई चाहिँ हदबन्दी छुट दिएको थियो र त्यही क्रममा चियाले एउटा नयाँ रूप, आन्तरिक चाहिँ एउटा स्रोत भएर चाहिँ एउटा मेचीदेखि महाकालीसम्म एउटा लोकल कन्जम्सनलाई चाहिँ पुरा गरेर आज चाहिँ भारततर्फ विदेशतर्फ निर्यात गरिराखेको छ। तर त्यो यसको अर्थ यो होइन कि हामीले गिरिबन्धुले त्यही स्थानान्तरण गरेर अर्को ठाउँमा सट्टापट्टा गरेर चिया नै नलगाउँ भन्ने होइन। हाम्रो भनाइ के भने अहिलेको अवस्थामा बिर्तामोडमा चिया हुन सक्दैन। रात दिन चाहिँ त्यहाँका बोटहरू काटेर गएका छन्, त्यहाँका चियाका बोट र शिरीषका दाउराहरू चाहिँ गाउँघरमा चाहिँ चुलो र आगो बाल्ने चाहिँ बलात्कार हुने ठाउँ, मान्छेलाई चाहिँ मारेर फ्यालिदिने ठाउँ अथवा तीभित्र पनि मर्डर गरेर नालामा फ्यालेको अवस्था पनि छ। र अर्को सबै अहिले सबभन्दा ठुलो समस्या भनेको, बल्दो जल्दो समस्या भनेको ड्रग्स। त्यो चिया बगानभित्र ड्रग्सको धन्दा ठुलो चलिरहेको छ। इभन हामी त्यहाँभित्र बस्ने मान्छेले पनि दिउँसै पनि चिया बगानभित्र 12-1 बजेतिर एक्लै जाने त्यहाँ हिँड्न सक्ने अवस्था छ। अर्को ठाउँमा स्थानान्तरण गर्नु भन्ने मात्रै केही होइन हाम्रो उद्देश्य यसमा। त्यसकारणले साथीहरूले यसलाई चाहिँ अलिकति मननै गरिदिनु पर्ने पनि मलाई लाग्छ र यो बारम्बार उठिराखेको छ।
कि यो चाहिँ राज्यको सम्पत्ति, राज्यको सम्पत्ति, राज्यको सम्पत्ति होइन। सरकारले चाहेको छ भने क्षतिपूर्ति दिएर लिन सक्छ, संविधानमा पनि छ। भोलि चाहिँ गिरीबन्धु टी स्टेट मुनि चाहिँ सुनै फल्यो, तेलको खानी नै निक्ल्यो, अथवा त्यहाँभित्र चाहिँ केही किसिमका चाहिँ सरकारलाई चाहिँ आवश्यक पर्यो भने पनि उसले लिन सक्छ, तर राज्यले चाहिँ क्षतिपूर्ति दिनुपर्छ। र अझै पनि म के भन्छु भने गिरीबन्धु टी स्टेटै नभइकन सरकारलाई चाहिँ भएको छैन भने लिइदियोस्। नगरपालिकाले तोकेको मोलमा अथवा चाहिँ मालपोतले तोकेको मोलमा चाहिँ नेपाल सरकारले लिन्छ भने हामीलाई पनि आपत्ति छैन। तर नेपाल सरकारको सम्पत्ति होइन यो, कुनै पनि हालतमा यो राज्यको सम्पत्ति होइन। राज्यले हामीलाई धोका दिएर चाहिँ 21-22 सालमा हामीलाई नै हाम्रो पुर्खालाई चाहिँ ल चिया बगान जुन बेलामा हामीलाई चाहिँ 500 बिघाको हदबन्दी छुट दिएको थियो, त्यति बेला नै छुटबन्दी दिने बेलामा हामीले कबुल गराएर भोलि किनेको चियाको जग्गा चाहिँ यो राज्यको हुन्थ्यो भने हामी चिया लगाउँदैनौँ। हामीले फसाएको छ, राज्यले फसाएको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो स्थानान्तरण सट्टापट्टा गर्ने इस्यु त आफ्नो ठाउँमा छ। अदालतले एउटा व्याख्या गरिसकेको छ पूर्ण इजलासमा, यो चिया बगान चाहिँ सट्टापट्टा गर्न स्थानान्तरण गर्नलाई चाहिँ केही बुँदाहरू चाहिँ 7वटा बुँदाहरू थपेको छ। हामी अदालतलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यसैलाई टेकेर चाहिँ हामी स्थानान्तरण र सट्टापट्टा गर्ने प्रक्रिया अगाडि चाहिँ हामी बढाउँछौँ।
अब जग्गा गिरीबन्धु एउटा ब्ल्याक लिस्टेड कम्पनी हो, त्यसमा तपाईँहरूलाई थाहा छँदैछ होइन। यस्तो अवस्थामा पहिले जग्गा किनेर गिरिबन्धुको पहिले जग्गा लिएर अनि मात्र यो जग्गा निकाल्नु हुन्थ्यो, सट्टापट्टाको उद्देश्य थियो। अनि त्यो पहिले जग्गा लिनको लागि गिरिबन्धुसँग त त्यत्रो रकम छैन, 344 बिघा एक रुपियाँले किन्ने। त्यो हिसाबले गर्दाखेरि बजारबाट जस्तो दीपक मल्होत्राजी हुनुभयो, विष्णु राईजी हुनुभयो, उहाँहरू मार्फत बजारबाट र कन्ट्र्याक्टको रूपमा लगानी गर्न इच्छुक मान्छेहरूले आफ्नो इच्छा अनुसार लगानी गर्नुभयो होइन। अब यो अहिले पनि हुँदैन भन्ने कुरा छैन। हामीलाई यो फैसला सम्पूर्ण जुन सर्वोच्च फैसला छ यसलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। यसमा अप्ठ्यारो छ, असम्भव छैन। हेर्नु, किनभने अप्ठ्यारो हामीलाई के मानेमा छ भने 344 बिघा एकै ठाउँ खोज्न अप्ठ्यारो छ, तर असम्भव भन्ने के हो। र यो कुरा चाहिँ के छ भने अहिलेको सर्वोच्चको फैसलाले गरेको जुन 7वटा हामीलाई आधारहरू दिएको छ त्यो पालना गरेर हामी यसमा अगाडि बढ्ने सोच बनाएको छौँ।
सञ्चय कोष, श्रमिकहरूको उपदान, श्रमिकहरूलाई दिनुपर्ने चाडपर्व खर्च, त्यसपछि मल खाद, औषधि, यति कुरामा मात्रै त्यो खर्च गर्दाखेरि पनि वार्षिक 1 करोड 17 लाख रुपियाँ चाहिँ नोक्सानीमा त्यो प्रतिष्ठान चलिरहेको स्थिति छ। अर्कोतिर पेपरमा आइसकेको छ, हामी त्यहाँ काम गर्न गराउनको निम्ति अत्यन्तै अप्ठ्यारो स्थिति छ। अहिले तत्काल तपाईँ त्यहाँ जानुभयो भने 20-25 जना चाहिँ लागु औषध सेवन गर्ने, बिक्री गर्ने युवाहरू अपरिचित, त्यहाँको स्थानीय होइन, त्यहाँ चाहिँ हिँडिरहेका, लठाइरहेका, बाटोमा चाहिँ लट्ठा भएर सुतिरहेका यस्ता चिजहरू पनि हामी त्यहाँ पाउँछौँ।